स्तनपान गराइराख्नु भएको शिशुलाई यदि बारम्बार दिशा पातलो दिशा भइराखेको छ, दिशा चाहिँ फिज जस्तो आउँछ अनि दिशा युजली चाहिँ दुध खुवाइसकेपछि हुन्छ र दुध खुवाइसकेपछि बच्चा चाहिँ झिझिने, बढी इरिटेट हुने त्यस्तो खालको छ अथवा रुन खोजिरहेको छ भनेदेखि चाहिँ यो फोरमिल्क सिन्ड्रोम भनेर भन्छौँ हामीले। त्यसलाई चाहिँ ल्याक्टोज ओभरलोड सिन्ड्रोम भनेर पनि भनिन्छ। यो भनेको के हो भन्दाखेरि हामीले स्तनपानको सुरुवातमा आउने दुधलाई चाहिँ हामीले फोरमिल्क भनेर भन्छौँ र त्यसमा चाहिँ ल्याक्टोज भन्ने कार्बोहाइड्रेटको मात्रा अलि बढी हुन्छ र त्यसमा फ्याटको मात्रा अलिक कम हुन्छ र पछाडि आउने दुधलाई चाहिँ हाइन्ड मिल्क भनेर भन्छौँ हामीले। र त्यही भएर हामीले दुध चुसाइराख्दाखेरि एकतिरको दुधलाई चाहिँ 5-7 मिनट मात्रै चुसाएर अर्को दुधतिर फेरि 5-7 मिनट चुसायौँ भने चाहिँ त्यस्तो अवस्थामा फोरमिल्कको मात्रा बढी हुने भयो अथवा ल्याक्टोज भएको दुधको मात्रा बढी हुने भयो। र यसरी ल्याक्टोज बढी भएको दुधको मात्रा खाँदाखेरि बच्चाले त्यो ल्याक्टोज डाइजेस्ट गर्न नसकेको कारणले अथवा ल्याक्टोज ओभरलोड भएको कारणले गर्दाखेरि पखाला गर्ने गर्छ र हरियो खालको दिशा हुने, फिज भएको दिशा हुने, बच्चा इरिटेट हुने जस्ता आदि लक्षणहरू देखा पर्छन्। र कुनै कुनै स्तनपान गराइराख्नु भएको आमाको यदि दुध एकदमै छिटो आउँछ, दुध धेरै नै आउँछ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा पनि यस्तो लक्षण देखिन सक्छ। र यस्तो अवस्थामा के गर्नुहोस् भन्दाखेरि 2-3 घन्टाको लागि चाहिँ सकभर एकतिरको मात्रै स्तनपान गराउनुहोस् र त्यस पछाडि चाहिँ अर्कोतिरको गराउनु, गर्दै गर्दै सिफ्ट गरेर चाहिँ गर्न सकिन्छ। र यो लक्षणहरू चाहिँ राम्रोसँग याद गर्नुभयो भने पक्कै पनि तपाईँहरूले आफ्नो बच्चालाई कम्तीमा पनि 15 मिनटदेखि 20 मिनटसम्म चाहिँ एकतिरको स्तनपान गराउनुहुन्छ र अर्कोमा सिफ्ट हुनुहुन्छ है त।